नगरका विभिन्न 11 स्थानमा स्थानीय नेवारहरूको जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूमध्ये मचाबु भेङ्केगु, मचा चिपन थेकेगु, नेदाबुनी, पेदाबुनी, तिनी केटा पूजा, बाह्रा, बिहा, जङ्को लगायतको संस्कारको नमुना प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। साथै नगरका विभिन्न स्थानमा परम्परागत सिप र कलासँग सम्बन्धित चिउरा कुट्ने, जाँत बनाउने, रक्सी बनाउने, धान कुट्ने, कपडा बुन्ने, थाजा यनेगु लगायतका परम्परागत विधिहरूको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुरको साकोला र इचाडोल दुई स्थानमा परम्परागत तरिकाबाट तोरीको तेल उत्पादन गर्ने चिकन सप्रयोगको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुरको लामुगमा विभिन्न 18वटा प्रकाशन गृहहरूबाट 25वटा स्टलहरूमा विभिन्न किसिमका पुस्तकहरूको प्रदर्शनी हुने भएको छ। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज देपोचा तथा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ दिवालीमा शैक्षिक प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। ख्वप कलेज देपोचामा 26वटा विद्यालयहरूबाट र ख्वप इन्जिनियरिङ कलेजमा वास्तु सम्बन्धी 9वटा, सिभिल इन्जिनियरिङ सम्बन्धी 10वटा प्रदर्शनी हुनेछन्। ख्वप कलेजमा साहित्यकार हृदयचन्द्र सिंह प्रधानको उत्कृष्ट नाटकहरू प्रत्येक दिन प्रस्तुत गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 पसिखेत तरकारी बजारमा हुने कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी हुनेछ। तरकारी बजारमा स्थानीय व्यापारीहरूबाट तरकारी पसल सञ्चालन गर्न आवश्यक तयारी भइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेल स्थित येसुङखेलमा 12वटा विद्यालयबाट बालमैत्री प्रदर्शनी हुनेछ। उक्त स्थानमा बालबालिकाको मनोरञ्जनको लागि face painting, kids play station, सांस्कृतिक कार्यक्रम, बालखेल प्रतियोगिता, फ्री आर्ट्स कर्नर, बाल स्काउट्स गतिविधि, शैक्षिक सामग्री प्रदर्शनी, फोटो कर्नर, स्थानीय पिङ आदिको व्यवस्था मिलाएका छौँ। नगरका 3 स्थानहरू नफुकु परिसर, नासमना र तेखाफुकुमा घरेलु तथा साना उद्योगसँग सम्बन्धित परम्परागत सिप र कलाको जीवन्त प्रदर्शनी र सोसँग सम्बन्धित उत्पादनहरूको प्रदर्शनी एवं बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। भक्तपुरको थालाछेन र गोलमदीमा परम्परागत रूपमा धागो रङ्ग्याउने प्रदर्शनी हुनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित यातामा 9वटा सहकारी संस्थाहरूबाट 14वटा स्थलहरूमा सहकारी गतिविधिहरू प्रदर्शनी गरिनेछ। साथै उक्त स्थानमा दैनिक सांस्कृतिक कार्यक्रम हुने र अवलोकनकर्ताहरूको लागि कार्यस्थलको समेत व्यवस्था रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। भक्तपुरको 4वटा पोखरीहरूमा पाहुनाहरूको मनोरञ्जनको लागि नौका विहारको लागि 23वटा डुङ्गा व्यवस्था गरेका छौँ भने नफुकुमा वाटर साइक्लिङको पनि व्यवस्था गरेका छौँ। नगरका दुई स्थानहरू सानो ब्यासी र माहेश्वरी खेल मैदानमा व्यापार मेलाको व्यवस्था मिलाएका छौँ। सानो ब्यासीमा आधुनिक डोम स्थलको व्यवस्था मिलाइएकोमा 40 भन्दा बढी स्थलहरूको बुकिङ भइसकेको छ भने माहेश्वरी खेल मैदानको व्यापार मेला 90 भन्दा बढी स्थल बुकिङ भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। तःपुकु र यातुबारे पुकुमा दीपावलीको व्यवस्था मिलाएका छौँ भने भाज्यापुकुको जलेश्वर मन्दिरमा दीपावली हुने जानकारी गराउन चाहन्छौँ। यसका साथै भक्तपुर दरबार क्षेत्रमा मूर्तिकलाका कलाकारहरूबाट विभिन्न मूर्तिहरूको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुर महोत्सव अवलोकनका लागि आउने सम्पूर्ण पाहुनाहरूको लागि नगरका विभिन्न 7 स्थानहरूमा पाखण्डौ, दत्तात्रेय, तौमरी, तालाको, खलाङ, रानी पोखरी, कमल पोखरी महोत्सवलाई लक्षित गरी इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्कसँग सम्झौता गरी निःशुल्क वाइफाईको व्यवस्था मिलाइसकेका छौँ। महोत्सवमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई आवश्यक सेवा सुविधा प्रदान गर्न नगरका विभिन्न 18वटा स्थानमा सूचना केन्द्र, 14 स्थानमा प्राथमिक उपचार केन्द्र, 30 भन्दा बढी स्थानमा खानेपानीको व्यवस्था, 30 भन्दा बढी स्थानमा शौचालय सुविधा, 22वटा पार्किङ स्थलको व्यवस्था मिलाएका छौँ। साथै महोत्सवलाई मध्यनजर गरी महोत्सव सञ्चालन हुने नगरको पुरानो क्षेत्रमा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म आकस्मिक सेवा बाहेकका सवारी साधन प्रवेश निषेध गर्न नगरका विभिन्न 19 स्थानमा प्रवेश निषेधको व्यवस्था मिलाएका छौँ। महोत्सव अवधिभर शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुर, सशस्त्र प्रहरी बल भक्तपुर लगायतका सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य भइरहेको जानकारी पनि गराउन चाहन्छौँ। महोत्सवलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न स्थानीय स्काउटका 500 र स्काउट मास्टर 75 गरी कुल 575 जना स्काउटरहरू परिचालन हुनेछ। प्रतिदिन 250 जनाको दरले मुख्य गतिविधिहरू हुने स्थानमा स्वयंसेवा गर्नेछन्। साथै विद्यालय र कलेजका विद्यार्थीहरू तथा आवश्यकता अनुसार स्वयंसेवकहरूको परिचालन तयारी अवस्थामा रहेको पनि जानकारी गराउन चाहन्छौँ। विगतमा जस्तै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूले महोत्सवको तयारीको विषयमा र महोत्सवको अवधिमा सम्बन्धित सञ्चार माध्यमहरूबाट पर्याप्त प्रचार प्रसार हुने आशासहित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।